आज कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म भाउजू लिन।
आमै, भाउजूको नाम थाहा छ?
थाहा छ।
के होला नि भाउजूको नाम?
रुवी।
आज मेरो एउटा दाजुको बिहे छ, मेरो भाउजू लिन जाँदैछौँ हामी त। क्लास कति 6 7 मा पढेदेखि नै मेरो दाइ भाउजूको लभ परेको हो।
अबै हो र? बुहारी चाहिँ कहाँको हुनुहुन्छ?
बुहारी चाहिँ के पो बुधबारे होइन, मैले चाहिँ त्यो गाविसको नाम नै भन्नु खोजेँ। ए बुद्ध शान्ति, बुद्ध शान्ति।
ए ल, बुहारी हराउने भयो दाजु। नमस्ते सेवारो, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। यतिखेर चाहिँ हामी दमकमा छौँ र यो चाहिँ दमक बजारकै साइडमा छ र यो घर चाहिँ अब गौरीमान कन्दवा अग्रज दाजुको र उहाँको चाहिँ एक्लो छोरो विवाह हुँदैछ र उहाँको विवाह चाहिँ यता हामी चाहिँ दमकदेखि जाँदैछौँ र ससुराली बेहुलीको घर भनेको चाहिँ ठ्याक्कै के चाराली मासतिर बुधबारेमा पर्छ र आज चाहिँ हामी केटी को घरमा जाँदैछौँ केटी लिनुको लागि र भोलि चाहिँ यहाँ चाहिँ विवाह सम्पन्न हुने दिन, ठुलो विवाह चाहिँ भोलि छ र ठ्याक्कै चाहिँ यो बिजुली अफिसदेखि अलिकति तलतिर देब्रेतिर पर्छ हाम्रो गौरीमान कन्दवा दाजुको। र अहिले चाहिँ हामी जानुको लागि हामी रेडी भइरहेका छौँ लगभग 12 बजीको आसपासमा र 12 बजीभन्दा अगाडि नै रेडी भएर निस्किने भन्ने हाम्रो प्लान छ। र यहाँ अहिलेको प्लानहरू कस्तो कस्तो हुँदैछ, हाम्रो रेडीहरू कस्तो हुँदैछ, म तपाईँहरूलाई थोरै देखाउने कोसिस गर्छु। सेवारो है, हजुरको शुभ नाम?
सेवारो। मेरो नाम नुवाङ कन्दङवा,
घर चाहिँ कहाँ पर्यो?
मेरो घर दमक 9 झापा।
झापा है।
हजुर
अहिले चाहिँ अब तपाईँ लोकन्डा हुँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ त?
हजुर, राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ।
आफू बेहुला हुनु पाए हुन्थ्यो जस्तो लाग्दैछ होइन?
त्यस्तो अब टाइम आउँछ।
छैन है। ल ल ठिकै छ है, हामी रेडी हुँदैछौँ।
हजुर।
सेवारो ल, हजुरको घर चाहिँ कहाँ पर्यो?
हजुर, मेरो 5 थर थर्पु हो।
थर्पु। तपाईँ पनि लोकन्डा नै हो आजको?
लोकन्दा भन्दा नि म चाहिँ सरदार भन्ने कि म अब मध्यस्थताकर्ता भनौँ होइन।
सरदार। ए ए ल ल ल हुन्छ ल। आतङ्क सेवारो।
सेवारो।
आज चाहिँ हामी बेहुलीको घरमा चाहिँ लिनु जाँदैछौँ होइन, अहिले 12 बजीको आसपास हुँदैछ।
हजुर,
यहाँको तयारी कस्तो हुँदैछ अहिले?
यहाँको तयारी अब सबै ठिकै भयो। यो 12 बजी चाहिँ नपठाउँ भनेर 1 बजी पठाउने हो।
एकदम हतारमा छौँ हामी होइन?
अहिले हतारमा छौँ।
ए हजुर, हजुरको शुभ नाम चाहिँ?
अब मेरो रामबहादुर कन्दवा हो।
ए यहीँकै हुनुहुन्छ?
मेरो घर चाहिँ गौरादह हो। यहाँ यता छोरा बुहारी नाति नातेना यता हुन्छन्, यता पनि छु।
जस विवाह सम्हाल्ने हजुरको जिम्मामा छ होइन?
जिम्मा नभए पनि यसो सघाउ पघाउसम्म चाहिँ हो।
सघाउ पघाउ त गर्नै पर्यो नि त। ल अब बेहुली लिनुको लागि हाम्रो लोकन्डी पक्षबाट होला।
सेवारो।
हजुरको शुभ नाम के होला नि?
लुङमा।
लुङ्गा हो। पुरा नाम छैन रहेछ नि, आधी रहेछ नि।
लुङमा कन्दङवा।
कति वर्ष पुग्नुभयो?
म 8।
ओहो, आज कहाँ जाँदै हुनुहुन्छ तपाईँ?
म भाउजू लिन।
आमै, भाउजूको नाम थाहा छ?
थाहा छ।
के होला नि भाउजूको नाम?
रुवी।
ओहो ल ल, आज चाहिँ लोकन्डी भएर जाने हो छोरी।
हजुर।
ओके ल, यता पछाडि चाहिँ हाम्रो भाउजू हुनुहुन्छ। भाउजू सेवारो है ल।
सेवारो सेवारो नानी।
अब तपाईँ चाहिँ अब बेहुलाको मम्मी हुनुभयो है, यहाँको तयारी कस्तो हुँदैछ?
हजुर
अब हामी जान आँटेको छौँ पाङ्लीमा लिनु होइन,
हजुर। अब यहाँको तयारी लगभग हामी पाङ्ली लिनु पठाउनुको तयारीमै छौँ होइन।
सबै सिधिसक्यो, अब जानु मात्रै बाँकी छ।
हजुर, जानु मात्रै तयारी छ। अनि यहाँ अब आमा बुवा काकी सासू आमाहरू सबैजना हामी बेहुलालाई बेहुली लिन पठाउनको लागि हामी तयारीमा नै छौँ।
ए हजुर, हजुरहरू चाहिँ जानु नै रहनुहुन्छ?
हामी चाहिँ यहीँ रहन्छौँ।
ए हजुर,
अब यता 4जना कति 5जना जानुहुनेछ, 6जना।
ए हजुर।
अनि त्यही तयारीमा नै हामी छौँ। अनि
ए गर्दाखेरि बेहुली आजै ल्याउनु पर्ने कि कस्तो छ अलिकति भन्नु।
बेहुली हामी आजै ल्याउँछौँ। अनि आज ल्याएर हामी अलिक अलग राख्छौँ। अनि भोलि चाहिँ हाम्रो बेहुली भित्राउँछौँ। भोलि चाहिँ हामी
ए भोलि मात्रै भित्र्याउनु परेकोले गर्दा अलग एकछिन राख्नु परेको हो।
हजुर हजुर, आज एक रात चाहिँ हामी अलग्गै राख्छौँ।
ए कहाँ कहाँको पाहुनाहरू आउँदै हुनुहुन्छ? कहाँ कहाँको बाँकी रहनुभयो?
पाहुना कोही पहाडदेखि आठराई, पाँचथर, माथि इलाम, धरानदेखि नै ताप्लेजुङ धेरै ठाउँदेखि आउँदै हुनुहुन्छ आज।
हजुर।
सायद भरे अब 2-3 बजे त आइपुग्नुहुन्छ नै होला हाम्रो पाहुना सबैहरू पनि।
ए तब कति कति घरको निम्तो पुगेको छ भाउजू?
निम्तो लगभग गर्न चाहिँ अब 50-60 कटो नै होला होइन, पाहुनाको मात्रै अब आउनु नै हुन्छ होला भन्ने आशा छ छोराको।
ए हजुर हजुर। ए
यसो छोराले आशीर्वाद दिन, छोरा बुहारीलाई आशीर्वाद दिनको लागि हामीले त्यसरी निम्तो दिएर आफ्नो आफन्तहरूलाई हामीले बोलाइरहेको छौँ।
ए यता लु आदाङमा सेवाहरू ल। हुन्छ हुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो विष्णु कुमारी।
विष्णु कुमारी।
हजुर,
यहाँ चाहिँ भाउजूको के पर्नुहुन्छ हजुरको?
उहाँ मेरो काकी सासु आमा।
काकी।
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 ए कति वर्ष पुग्नुभयो?
हजुर, म त पुगिसकेँ अब 65 पुगेँ होला।
65 66 लगभग पुग्नुभयो।
त्यस्तो।
ए माइती घर चाहिँ हजुरको कहाँ हो?
मेरो माइती घर अब याङ्रो भन्छौँ हामी त, माथि गोपेटारतिर।
ए ल आज चाहिँ यहाँ बिहे खानु आउनुभएको।
हजुर, होइन, मेरो जाने घर हामी दाजुभाइ हौँ नि त, यता तल गौरदहमा बसेको छौँ हामी खेतीमा।
ए हजुर। ए दाजुभाइ भनेपछि यहीँकै पर्नुभयो नि।
हजुर हजुर, हामी
जसरी कार्य उतार्नेमा तपाईँ पर्नुभयो, जिम्मेवारी पो रहेछ हजुरको त होइन?
उतार्ने हामी। हजुर, हामी जन्मारी नै हौँ।
ए ल ल, अब जस्तो सुकै भए पनि अब तपाईँहरू हुनुहुन्छ होइन, त्यसले गर्दाखेरि अब बिहेभरि त बस्नु पर्यो नि त होइन र?
हजुर, ल हजुर, ल ल, बसिन्छ जम्मै पाहुना, अब बिदा गरेर मात्रै गइन्छ नि अब तलतिर झर्नु त हामी।
ए छोरी सेवारो,
सेवारो अङ्कल।
आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नुहोस् त?
आज मेरो एउटा दाजुको बिहे छ, मेरो भाउजू लिन जाँदैछौँ हामी त।
भाउजूको नाम के हो थाहा छ?
भाउजूको रुवी लाउती।
रुवी लाउती है।
हजुर।
माइती घर चाहिँ उहाँको?
कसको?
उहाँको रुबीको बुधबारे।
बुधबारे।
अहिले हामी जाँदैछौँ होइन त?
हजुर हजुर, बुधबारे।
यहाँको तयारी कस्तो कस्तो हुँदैछ?
यहाँको तयारी लगभग अब भोलिको विवाह छ। आज चाहिँ अब दुलहन लिन जाँदैछौँ हामी।
हजुर। ए हजुर।
अब राम्रै भनौँ न भइरहेकै छ।
ए अनि यो भाउजू चाहिँ अब हजुरले देखिराख्नु भएको छ होइन, ओहोरदोहोर भइराखेको थियो, कस्तो लाग्छ हजुरलाई?
देखेको। म त क्लास कति 6 ए 7 मा पढेदेखि नै मेरो दाइ भाउजूको लभ परेको हो।
अब हो र? ल
त्यतिखेरदेखि लभ परेको हो उनीहरू, पहिलेदेखि नै देखेको, आउजाउ भइराखेकै हो। राम्रै सम्बन्ध छ अहिलेसम्म।
ल, हरेक कुराहरूको अपडेट म हजुरसँग लिँदै गर्छु यता ल।
हस् हुन्छ, धन्यवाद अङ्कल।
बेहुली लिनको लागि जानको लागि यो तयारी गरिरहेका छौँ। यो चाहिँ किराँत धर्म संस्कार अनुसारको एउटा चलन हो। र अहिले चाहिँ हाम्रो गौरीमान कन्दमा दाजुको छोराको विवाहमा हाम्रो बेहुलाको नाम त के पो हो? अर्पण है। ए
पैसा त भोलपर्सि कमाएर छोरा बुहारी नाति नातेनाले त्यो
यो टिका
उहाँ एकचोटि यसो साङसिलो गरिदिनु न।
होइन पञ्चुवातीले
यतादेखि यसो लानु
त्यसरी। लु अब
टिका यहाँ छ।
टिका त्यहाँ छ।
ए फुल अलिक ठिक पारेको त एकछिन।
फुल ल्याउनु पऱ्यो नि, पहिलाबाट त त्यही फुल त हो नि हाम्रो त।
दराज माथि छ।
लिन जानुको लागि यहाँ चाहिँ साहित्य निकालिँदैछ र यो त्यो साहित्य छोपिँदैछ।
हुन्छ।
र अग्रज व्यक्तित्व हाम्रो गौरीमान कन्दमा दाजुको बुवाबाट चाहिँ एउटा हाम्रो बेहुला र लकन्डालाई चाहिँ आशीर्वाद दिएर पठाउने क्रम चाहिँ भइराखेको छ अहिले चाहिँ।
अब फुल दिनु कान्छोलाई, हातमा दिनु, हातमा दिनु, हातमा थापा हातमा
सेवारो गरिदिने,
सेवारो गर्नु बाजेलाई। हो हुन्छ हुन्छ, बसिरह बसिरह, ल ल। होइन अब
होइन,
होइन
बुहारीहरू
होइन बाजे
लाउनु न, तब हामी आउँछौँ नि।
बाउ बाउ
बाजे
होइन भाइ हौ नि त।
खोइ सिसी अङ्कल।
ए
ल मेरो नातिले राम्रो बुहारी ल्याएर राम्रो सुबे भाबे गरेर खानु।
काकी यो त्यसरी नबस्नु न, त्यहाँ भिडियो गर्दै हुन्छ। कसरी बस्नु त त आउला नि।
मेरो बाउबाजेको
अलि मजाले यता बस्छ भन्नु खोजेको।
अलि राम्ररी
राम्रो स्याहार गर्नु, बाउआमालाई स्याहार गर्नु।
मलाई त काट्नु नि, किन्दै त हुँदैन।
साथी किन बसेको थाहा छ होला दादाको यसो लागेको छ, कपडा आउँदो
आशीर्वाद दिन्छु। हो त्यतै गर न।
मनदेखि
सबै।
भाइलाई चाहिँ
टिका लगाइदिन्छु तिमी
जाऊ तपाईँ ल्याइदेऊ दादाहरूलाई।
कुन
जानु भाइले न।
होइन एउटा
ओ
भयो।
भएपछि सँगै
होइन
बेलुन कता भयो?
कस्तो मैले उठ्नु त भन्नु भएन नि।
अहिले चाहिँ 12 बजीको आसपासमा छौँ हामी र यो चाहिँ दमक एरियामा गौरीमान कन्दङवा अग्रज दाईको घरमा र एक्लो छोरा हाम्रो अर्पण बाबुको चाहिँ विवाह को क्रममा छौँ भने यतिखेर चाहिँ हामी बेहुली लिन जानुको लागि यो साइत हामीले निकालेर यो साइत छोप्ने काम गरिरहेछौँ र अग्रजहरूबाट हाम्रो बेहुलालाई चाहिँ आशीर्वाद दिने र अहिले चाहिँ बेहुला र लोकन्डाबाट चाहिँ आशीर्वाद ग्रहण गर्ने क्रमहरू
टिका कहाँ थियो भिजाने धोएर मात्रै गऱ्यो।
बिहे पो आयो त
भइराखेको छ।
सेवारो।
सुन्नेको त लामो
मेरो आएको हो।
उहाँ चाहिँ भाउजू जो चाहिँ यहाँ अर्पण बाबुको चाहिँ जन्म दिने आमा हुनुहुन्छ र अहिले चाहिँ
सासु हुन आँटेको सुरु भयो है सासु।
बेहुला हाम्रो छोरा अनि त्यहाँदेखि
पैसा लाग्छ कि क्या हो, हाँस्दाखेरि चाहिँ हाँस्नु नै बेहुला र बेहुलाको साथी।
लोकन्डालाई चाहिँ अहिले चाहिँ आशीर्वाद
किन न
अन्त ह्याप्पी हुनु पर्यो नि त।
दिने क्रममा।
पैसा दिएन।
होइन, यहाँ छ नि साह्रै हाँस्नु भएन नि, दिनु पर्यो।
छोराहरूलाई आशीर्वाद आज दियो भने धेरै धेरै
लु अब चाहिँ स्माइल गर्ने है लु।
ए हो
ल
ए सबैको पुग्ने हुँदो रहेछ।
आशीर्वाद
एउटा एउटा गैँडा नै हेरी गएछ।
आऊ तिमी अनि
होइन
राज
रोल कल रोल कलले जानु
पालो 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 मिच्नु पाइँदैन अरे।
टिका लगाउँदै हुन्छ।
ए रोल कल त्यसरी आएछ।
राख्नु न।
वरिष्ठ
ल
मभन्दा ठुलो त यहाँ भेला हुँदा तपाईँहरू दुईजना मात्रै हो।
दाइ भिडियो गर्नु यता चाहिँ अलिक बढी
ठुलै डर नगरेर
अब के भन्छ अर्पणले त बाजेहरू ढोगेर जान्छ ल दिदी।
लुगा
जस्तै छ कि होइन नि?
काकीको चाहिँ त्यो क्रप टप मात्रै निकालिदिनु है अन्त।
बेहुला बेहुली त हुन्छ,
के क्रप
त्यो कुर्ता त्यो सुरुवाल तल
त्यो कुर्ता त्यो सुरुवाल।
भिडियोमा त राम्रो पो आउँछ त।
Mbak nara lokiro hakuna jadi जुति mangha yo nara.
टिकटिक्कै हाम्रो त मेकअप बिग्रिन्छ नि फेरि ठुलो।
छुच्ची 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 नभए भन्नु छोराछोरीलाई छोरीहरूलाई चाहिँ।
आज चाहिँ हामी दमकमा छौँ र अहिले चाहिँ चारालीतिर जानु आँटेको छौँ बेहुली लिन र हाम्रो अर्पण बाबुको बेहुली चाहिँ त्यहाँ हुनुहुन्छ, उताबाट फोन आएकै छ। र हाम्रो तुतुगेन तुम्याङदेखि लिएर होइन हामी जति पनि भएको यहाँको फ्यामिली तपाईँहरूले देखिराख्नु भएको छ। यो घर चाहिँ हाम्रो गौरीमान कन्दङवा दाजुको र उहाँको एक्लो छोरी हाम्रो अर्पण बाबुको चाहिँ विवाह सम्पन्न हुने आज चाहिँ सुरुवात हो, भोलि चाहिँ ठुलो विवाह हुँदैछ। र आजको तयारी अथवा हामी जानु आँट्दाखेरिको के कुरा हाम्रो दाजुलाई पनि लिउँ भनेर मैले यो थोरै कोसिस गरेको छु। हाम्रो सेवा र
सेवारो सेवारो।
अब हजुर चाहिँ अब बेहुलाको बुवा हुनुहुन्छ, तपाईँको एकचोटि परिचय राखिदिनुहोस् न।
म आज भनिहाल्नुभयो होइन बेहुलाको बाउ, मेरो नाम चाहिँ गौरीमान कन्दङवा।
हजुर हजुर,
अहिले बसाइ भनेको हामी दमक 9 नम्बरमा बसाइ छ हाम्रो।
यो दमक नपर्यो है
हजुर, दमक 9 नम्बर पर्यो।
दाजु। अहिले हाम्रो बुहारी चाहिँ कहाँको हुनुहुन्छ?
बुहारी चाहिँ के पो बुधबारे होइन, मैले चाहिँ त्यो गाविसको नाम नै भन्नु खोजेँ।
बारे भन्नु न।
ए बुद्ध शान्ति, बुद्ध शान्ति,
ए ल, बुहारी हराउने भयो दाजु।
बुद्ध शान्ति नगरपालिका अरे होइन।
ए
अब म त पुगेको छुइनँ, त्यहाँको बुहारी हो हाम्रो।
अब हुनु त अब पहिला पहिलाको चलनमा त अब बुहारीहरूको नाम सोध्नु पनि अप्ठ्यारो हुन्थ्यो होला। अब अहिले त थाहा छ नि हजुरलाई बुहारीको नाम थर सबै एकचोटि भन्नुहोस्।
थाहा छ, थाहा छ त्यो। अब छोरा बुहारी के अरे पहिल्यैदेखि उनीहरू के जान पहिचानमा थिए,
ल परेको अरे नि त होइन?
लभै परेको खोइ।
अब बाउ आमाको अगाडि छोराछोरीले भन्नु त नमिल्ने।
अब त्यसो भन्छन्, त्यसो भन्छन्, त्यो
ल ठिक छ हजुर।
अब त्यसो भन्छन् होइन। अनि अहिले लाउती हो, अब नामै भन्नुहुन्छ भने रुवी लाउती रहेछ मेरो बुहारीको नाम चाहिँ होइन।
ए लौती लौती हजुर। अब छोराले रोज्नु भएको ल परेरै बिहे गर्नु आँट्नु भएको छ होइन, गर्दाखेरि बुवा आमालाई कतिको खुसी छ बुहारीप्रति
अब छोराको खुसी नै के अरे बाबुआमाको खुसी, छोरीको खुसी नै बाबुआमाको खुसी, म चाहिँ त्यसरी हेर्छु होइन।
होइन? त्यो त भन्ने मेलो हो कि, तर आफूलाई पनि त हुन्छ नि त, बुहारी मन पऱ्यो परेन
होइन त्यही
खुसी नै छु भन्नु न हौ।
होइन, खुसी छु, एकदम खुसी छु नि,
खुसी हुनुहुन्छ है। ए ल, पछि बुहारीले भिडियो देखेर कराउनुहुन्छ भनेर त होइन नि?
एकदम खुसी छु। होइन त्यसो होइन, त्यसो होइन, त्यो अन्तरात्मादेखि नै बोलेको क्या।
ए ल ल ल हुन्छ ल।
हजुर।
भाउजू सेवारो होला।
हजुर, सेवा
ल हजुरको पनि नाम भन्नुहोस् त।
मेरो प्रेम कुमारी, म चाहिँ सम्बाम्फे परेँ फेरि।
अब एक्लो छोरोको अब बुहारी आउँदै हुनुहुन्छ, हजुरलाई कस्तो लागिरहेछ?
हजुर, होइन म खुसी नै छु। छोरा बुहारी यसरी हामी सपरिवार सबै होइन, बाजे बज्यू सबै परिवारले हामीले बिताउन पाउँदा हामी खुसी नै छौँ र उहाँलाई आशीर्वाद दिन पाउँदा खुसी नै छौँ।
बुहारी कस्तो लाग्छ? अब ओहोरदोहोर भइरहेछ, राम्रो लाग्छ होइन?
बुहारी राम्रै लाग्छ। हजुर,
छोराले धेरै माया गर्नुहुन्छ कि तपाईँले?
होइन त्यो त हामी पनि गर्छौँ, छोराले गर्दो होला तर पनि होइन, हामी पनि धेरै नै माया गरिरहेछौँ, माया गर्छौँ।
गर्नुहुन्छ? ल ल आफ्नो आफ्नो है। ल दाजु भाउजूलाई धन्यवाद। हाम्रो यता अर्पण बाबु हजुरले पनि थोरै बोलिदिनुहोस् न ल, सेवारो ल। अब तपाईँहरूको चिनजान भनेको चाहिँ हाम्रो रुवी बुहारीसँग चाहिँ कहिलेदेखि हो?
उनीहरू त नाक खुट्टाको आउने रहेछ
एसएलसी दिँदाखेरि हो,
एसएलसी कति साल भयो तपाईँहरूको?
2072मा सायद।
के भयो?
72देखि। तपाईँहरूको कसरी चिनजान भएको चाहिँ? यो अब चिठी लेख्ने जमाना त हराएको थियो, फोनबाटै हो?
हाम्रो चाहिँ फ्रेन्ड सर्कलदेखि हो,
ए हजुर,
साथी साथी कमन भएर त्यतादेखि चिन्नु
अरूले भेटाइदिएको त होइन नि? ए यो केटोले केटी पनि खोज्दैन यसैसँग भेटाइदिउँ त्यसो त होइन नि?
होइन, त्यस्तो आफैका हो।
अहिले त अब मागेर नै बिहे गर्दै हुनुहुन्छ होइन, तपाईँसँग केही सङ्कोच त्यस्तो फिल त छैन नि? एकदम ह्याप्पी हुनुहुन्छ। ल हामी सबैको तर्फबाट होइन, हामी सबैजनाको तर्फबाट हजुरलाई ह्याप्पी म्यारिड लाइफ होइन, तपाईँहरू दुवैजनालाई। अब हामी जाँदैछौँ त्यता होइन, र कस्तो हुन्छ हामी सबैजनालाई फेरि पनि सेयर गर्दै जान्छौँ है त ल।
ल।
अहिले चाहिँ हामी अर्पण बाबुको दुलाई लिनको लागि हामी साइत निकालेर पनि हिँड्दै गरेको अवस्था छ है।
मेरो छोरा बुहारी लिनु पठाउँदैछु है।
जानुहोस्। मलाई हजुरको एकछिन चप्पल दिनुहोस् न ल।
कहाँ मैले त अनि त्यहाँ पुग्ने होला भनेर त्यहाँ पुगेँ।
ल भयो, पुग्यो होइन, दुई भयो, खै दुई भयो, दुई भयो।
अहिले चाहिँ हामी बेहुली लिनको लागि तयारी भइराखेको अवस्था छ र अहिले गाडीमा पस्ने क्रम चलिराखेको छ। अहिले चाहिँ बेहुलीको घरमा हामी पुगिसकेको छौँ र अहिले 2:32 गएको छ र ठ्याक्कै यो ठाउँमा चाहिँ हामी आइपुगिसकेको छौँ। अहिले चाहिँ हाम्रो अर्पण बाबुको ससुराली घर र नयाँ बेहुलीको घरमा हामी आइपुगेको छौँ है। अहिले चाहिँ
हामी आइपुग्यौँ होइन त?
हाम्रो अर्पण बाबुको बेहुलीको घर अनि नयाँ ससुराली यो चाहिँ ठ्याक्कै चारालीदेखि माथितिर बुधबारे एरियामा पर्दो रहेछ।